नसङ्गाउनु फेरि मेरो।
आवेशमा नआऊ, त्यो पहेँलो टालो बाँधेर मुखा आएको बोल्नेवाला होला नि ज्वाइँ साहब हो।
जे मन लाग्यो त्यही
त्यस्तासित सङ्गत नगर है, मैले नि भनिदिन्छु यो त हो यार।
होइन, कोही पनि होइन।
र बोलेर यार मलाई लाज लाएर लाइभ हेर्दाखेरि
अन्त जाँठा यार, यस्तो इन्ट्रोड्युस नि झारेहरू।
यो आऊ कि आऊ होइन, ज्वाइँ स्वाइँ चिन्दिनँ कोही पनि।
नाम नलिनु क्या
ल त ज्वाइँ के गर्नु खोजेको थियो?
तालेको होइन, यस्तो यस्तो गरेको देखेको हो क्या तपाईँहरू कस्तो गर्छ यार।
ए होइन, उहाँले चाहिँ मेरो यो टाटो हेर्नुभएको दाइले चाहिँ होइन, त्यस्तो नराम्रो नसोच्नु होला।
मैले अझै कपडा पनि अलि राम्रो अर्को छैन, यो माथिसम्म ढाक्ने भनेर भने
हो त्यो भनेको
खै
अब खासमा
दाइले चाहिँ होइन।
हेरौँ न ट्याटु, हेरौँ न एकचोटि कहाँ छ तपाईँको ट्याटु?
बुझाइमा दर्शकले त्यो के बुझ्नुहुन्छ होइन, त्यसको लागि त
हजुर
के सिक्ने समाजले?
हामीले अब नचाहिँदो गरिएको छैन होइन।
नै हामीले चाहिँ के गरेको छौँ र त्यस्तो हो? ल भन्नुहोस् त,
यो सबैले हेर्नु भएको छ, माया गर्नु भएको छ, दर्शकले माया गर्दै हुनुहुन्छ।
मान्छेले कस्तो कस्तो गीत निकाल्छ केही हुँदैन
होइन
अनि
होइन।
कमेन्टमा त्यस
गीत त तपाईँको
ओइ चुप्पा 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 नभई हो, ए के अरे चुप्पा नभई हुन्न होइन।
चुप्पा होइन, ओइ चुम्मा चुम्मा हो।
ए ओइ चुम्मा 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 नभई हुन्न कलौटे दाई। कलौटे नेपालको एक मात्र मार्केट गरे कलौटे दाई।
मैले त पढ्नै जान्दिनँ, अब म पढ्ने बेला काँक्रा चोरेकै हो, खाएकै हो।
के भनेको छन्? चेरवाला भएको भए बल्ल मिल्थ्यो अरे।
अब स्कुलमा
चुप्पा खाने दाँत माझेर आउनु, चुरोट नखानु, सास गर्नु आउँछ क्या।
मैले त 14 वर्ष उमेरमै खाइसकेँ अब चुप्पा त पहिल्यै होइन। अहिले त अब यत्रो अब कहाँ अब 40तिर हान्न लागिसक्यो। अनि यस्तो मैले मात्रै होइन, सबैले खान्छन्, त्यो नर्मल कुरा।
चुरोट खाए त धेरै कालो हुनुभएको त अनि।
अहिले नेपालमा कहाँ छ र समाज? समाज नेपाल त छैन, समाजको कुरा त्यस्तो स्थिति भइसक्यो देश।
होइन, तपाईँ के अहिले भारतमा हुनुहुन्छ त्यसो भने?
तपाईँ हावा हावा कुरा गर्दै हुनुहुन्छ यार। म गाडी दोरीको साउ अहिले पनि हो त, के हो तपाईँलाई सबै देखाउन पर्छ भने?
होइन मुखले मात्रै साउ हुने भए त तपाईँले भन्नुहुन्छ होला नि अरू पनि साउ।
अब तपाईँलाई अनि म हो भने तपाईँ आउनु न दिनदिनै मेरा काम गर्न आउनु, म्यानेजर राखिदिउँला, के गफ गर्नु भएको तपाईँ आउनु ल, आउनुहोस् कोटेश्वरमा आउनुहोस्, रानीमहल दोरी कहाँ हो भनेर सोध्नुहोस्, त्यहाँ आउनुहोस् तेजेन्द्रको दोरीमा, अनि तपाईँलाई म नोकर राख्छु ल।
होइन कहाँ छ तपाईँको दोरी, कहाँ छ भन्नुहोस् त? कहाँ काम गर्नुहुन्छ तपाईँले? त्यहाँ तेजेन्द्र त गेट पाल्ने हो भन्छ त्यहाँको साउले त।
कस्तो कुरा गर्नुहुन्छ?
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
मेरो नाम सानुमाया तामाङ, भरतपुर 25। मेरो त समस्या त यो घुँडा दुख्ने थियो, खुम्च्याउन नि नमिल्ने, अब टोयलेटहरू गर्दाखेरि नि साह्रै गाह्रो थियो। हस्पिटलमा नि गएँ म, औषधि खान्जेल त राम्रो भयो, निकै फुर्तिलो भएँ। अनि औषधि सिद्धियो, फेरि जस्ता तस्तै भएँ। अनि आत्तिएर बाबुलाई भने, बाबु मेरो त सन्चो भएन खुट्टा। म वैदिकमा गएर अनि चेकअप गराएँ, त्यही अनुसार औषधि चलाइदिनु भयो। 15 दिनबाट अलिक कम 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 हुँदै गयो, राम्रो हुँदै गयो। अहिले राम्रो छ, खुट्टा राम्रो भयो।
तपाईँहरूको त भ्लग पनि एकदमै चर्चित भइरहेको हुन्छ जिम्बा ब्रोसँग, निकिसासँग होइन?
हजुर
कमेन्टहरू कतिको हेर्नुहुन्छ?
म चाहिँ कमेन्ट हेर्दिनँ।
किन?
किनकि पढ्नै आउँदैन।
तपाईँ त फेरि कहिले
के भन्नै आउँदैन, किन पढ्न आउँदैन मलाई
पढ्नै आउँदैन
होइन दाइले पोल खोलिदिनु भयो तपाईँको के हो कुरो?
कमेन्ट चाहिँ? थाहा छ खुबै, त्यत्तिकै मलाई त्यस्तो लाग्दैन।
तपाईँले राखी बाँधेको दाइ होइन उहाँ?
होइन त्यसो भने त्यहाँ युट्युबमा कमेन्ट पढ्नुहोस् त एउटा, तपाईँले आउँछ आउँदैन तपाईँको गीतको कमेन्ट?
म चाहिँ होइन, मेरो
जुन राम्रो छ त्यही पढ्नुपर्छ,
मलाई सबै पढ्न आउँछ।
जुन राम्रो कमेन्ट छ त्यही पढ्नुपर्छ, जुन प्रशंसा लायकको
ठिक छ, मैले
मेरो कहाँको कमेन्ट, भ्लगको कमेन्ट पढ्ने कि उस मेरो सुटिङ भिडियोको?
छ
युट्युबमा अहिलेको गीत
त्यो साउन्ड कम गर,
होइन यस्तै प्रसङ्ग आयो नि यहाँ।
तपाईँलाई पढ्न आउँदैन भन्ने कुरो आयो।
आज हामी विशुद्ध मनोरञ्जन मात्रै गर्छौँ है।
किन मलाई पढ्न आउँदैन?
ल पढ न, पढ, सरै पढेर सुनाइदेऊ त ल।
दिमाग खराब।
हजुर,
च्यालेन्ज गर्यो।
कलौटे नेपालको एक मात्र मार्केट गरे कलौटे दाइ।
उसले त इङ्ग्लिसमै पढ्यो त, इङ्ग्लिसमा आएको कमेन्ट पढिदियो। अनि
स्वागतम बेलु बाजे।
अलि चर्केरी पढिदिनुहोस् न।
पढ्दिनँ मैले, किन पढ्नु पर्छ सबै कुरा? मैले मिडियामा भन्नुपर्छ सबै कुराहरू।
होइन तपाईँ पढ्नुहोस्।
होइन कमेन्ट भनेको के तपाईँलाई प्राइभेट कमेन्ट आउने हो र सार्वजनिक दुनियाँले देखाएको कमेन्ट पढ्न के लाज मान्नु भयो त?
कमेन्ट चाहिँ किन पढ्नु म? किन लाज मानेर कमेन्ट पढ्नु चाहिँ म चाहिँ? रिस उठ्ने यार।
होइन तपाईँलाई सिङ्गल मेसेज पनि नपढ्नु भने त कमेन्ट त दुनियाँ संसारले हेरेको छैन ऋतुजी।
मैले त पढ्नै जान्दिनँ, अब त्यो म सिधै भनिदिन्छु होइन।
तपाईँ पढ्ने बेला कहाँको
हो नि, हो त्यो त हो, म पढ्ने बेला काँक्रा चोरेकै हो, खाएकै हो।
चेरवाला भएको के भनेको छन्? चेरवाला भएको भए बल्ल मिल्थ्यो अरे।
अब स्कुलमा
चेयरवाले
त्यही बेला हाम्फाले टाउको फुटाउनु भयो तपाईँको, त्यही भएर टाका छ अगाडि।
त्यस्ता त्यस्ती कुरा भन्ने कुरा अलग हो। अब टाउको फुटाउनु त अहिले पनि के तोडफोड गर्न सकिन्छ गर्नलाई, टेन्सन होइन।
भनेपछि तेजेन्द्र दाईको लागि कमेन्ट चाहिँ भोइस मेसेज गर्नु पर्यो होइन?
हजुर
भोइस मेसेज गऱ्यो भने चाहिँ बुझ्नुहुन्छ तपाईँ।
त्यही हो, म खासै त्यस्तो पढ्न जाने छैन, म ठुलो कुरा गर्दिनँ।
कति क्लास पढ्नु?
जानेछु भन्ने हो भने यहाँ तपाईँहरू खिल्ली उतार्न थाल्छ।
कति क्लाससम्म पढ्नु भएको तपाईँले? कति क्लाससम्म पढ्नु?
मैले पढेकै छैन कि।
एक क्लास।
दाई अनि यस्तो यस्तो हात हाले चाहिँ किन त?
कहाँ कहाँ यस्तोमा कहाँ हालेछ र?
भिडियोमा।
त्यो त हात हालेको होइन, यस्तो यस्तो गरेको देखेको हो क्या।
होइन भिडियो तपाईँ रितुजीलाई के गर्नु खोजेको थियो?
तपाईँहरू कस्तो गर्छ यार?
ए होइन, उहाँले चाहिँ मेरो यो टाटो हेर्नुभएको दाइले चाहिँ होइन, त्यस्तो नराम्रो नसोच्नु होला।
मैले अझ कपडा पनि अलि राम्रो अर्को छैन, यो माथिसम्म ढाक्ने भनेर भने।
अँ हो, त्यो भनेको
खै
अब खासमा
दाइले चाहिँ होइन।
हेरौँ न ट्याटु, हेरौँ न एकचोटि कहाँ छ तपाईँ ट्याटु।
बुझाइमा दर्शकले त्यो के बुझ्नुहुन्छ होइन, त्यसको लागि त मैले यो बहिनी यो पुरै ढाक्ने छैन, यो किन यति हाफ मात्रै ला भनेर भने।
हजुर
अब खासमा नराम्रो भन्न खोजेँ होइन मैले।
त्यसो त यो गीत अब चुप्पा चुप्पा छ होइन, तपाईँले पहिलोचोटि चुप्पा कहिले खानुभयो ल भन्नु त?
हजुर
मैले त 14 वर्ष उमेरमै खाइसकेँ अब चुप्पा त पहिल्यै होइन।
दाइ
अहिले त अब यत्रो अब कहाँ अब 40तिर हान्न लागिसक्यो। अनि त्यसो गर्दाखेरि अब कहिले भनौँ सर?
तर आज सक्नु भएन नि तपाईँले।
होइन, यस्तो हो, सक्ने भन्दा पनि यो
होइन, यसो चुप्पा खाने दाँत माझेर आउनु, चुरोट नखानु, सास गर्नु आउँछ क्या।
अब त्यति भएपछि रितुले चाहिँ चुप्पा खान दिन्छ।
दिँदिनँ नि, कहाँ दिनु?
अनि
भोलिको सिन पनि फेरि त्यस्तै पर्ला।
नै अब सिनमा चाहिँ अब दाँत साँत माझेर आउनु भने के।
चुरोट खानुहुन्छ तपाईँ?
यस्तो मैले मात्रै होइन, सबैले खान्छ नि त, नर्मल कुरा
चुरोट खाए त धेरै कालो हुनुभएको त अनि।
त्यही हो।
हो नि त,
मेरो जन्मै यस्तै हो।
तपाईँ आज मेकअप गर्ने बेला नि एकदम गाह्रो हो भन्ने कुरा आएको थियो,
निलो
यस्तै पसिना धेरै आउने गाह्रो
के हो त्यो?
कलर मिलेन नि दुईजनाको यो सुटिङमा कलर मिलेन अरे, बेसरी गाह्रो भयो मेकअप आर्टिस्टलाई।
भएर। अब कलर मिलेन नमिलेन, भिडियो त तपाईँ हेर्नुहोस् न पहिला, भिडियोमा कस्तो देखिएको छ मलाई, जति कालो भन्छ नि।
उहाँलाई यस्तो भयो कि होइन, मान्छे उहाँ चाहिँ कालो हुनुहुन्छ नि त, कालो हुनुहुन्छ, सेतो मेकअप लगायो भने उहाँलाई चाहिँ कस्तो निलो देखिनुहुन्छ क्या। निलो।
जस्तो तपाईँहरूले अहिले चुप्पा चुप्पा भन्ने के गीत निकाल्नु भयो, यसो अर्थ के हो वास्तवमा? ताइन तुइको गीत भनेर कमेन्ट गरेका छन् कतिले, समाजमा अराजकता मचाउने पनि हसीमा हुन्छ, अझै पनि सुध्रिने होइन नि जोडी भनेर
गर्ने त गरिहाल्छ नि अब है।
हामीले अझै खतरा गीत ल्याएर आउँदैछौँ, कस्तो कुरा गर्नुहुन्छ, यो त नर्मल हो यार।
कमेन्ट गरेका छन्।
अँ
अर्को भोलि फेरि दुईवटा सुट हुँदैछ, दुईवटा एकै दिन।
होइन समाजबाट तपाईँहरूबाट के सिक्ने समाजले?
हामीले अब नचाहिँदो गरिएको छैन होइन, यो सबैले हेर्नु भएको छ, माया गर्नु भएको छ, दर्शकले माया गर्दै हुनुहुन्छ।
नै हामीले चाहिँ के गरेको छौँ र त्यस्तो हो? ल भन्नुहोस् त, मान्छेले कस्तो कस्तो गीत निकाल्छ केही हुँदैन होइन,
होइन कमेन्टमा त्यस्ता कुरा आयो क्या, मैले भनेको होइन, कमेन्टको कुरा गरेको।
कमेन्टको पछि कमेन्ट त आइहाल्छ नि,
कमेन्ट नआयो भने त अनि के गर्ने हो?
त्यही त भनेको।
होइन, अनि तेजेन्द्रजी तपाईँ जस्तो चर्चित कलाकारले रितुसँग चाहिँ किन खेल्नु भएको त?
कमेन्ट खानाको लागि
अरू पनि नायिका थियो होला।
अब यस्तो हुन्छ, नायिका त अब बन्नी बनिसक्यो नि, हामी नबन्नेलाई नि त बनाउनु पर्यो के रे भने, होइन त?
तपाईँ त ठुल्ठुलो नायिकाहरूसँग खेल्ने हो त,
मलाई चाहिँदैन ठुल्ठुला, मलाई मभन्दा साना भए राम्रो हुन्छ। नायिका मलाई ठुलो चाहियो।
तर जोडी स्वाद छ त आफैले हेर्नु त।
ठुला नायिकाले हामीलाई ठुलो नायक ठुलो नायिकाहरूले हामी साना मान्छेहरूलाई कसले हेर्छ र? हामी चाहिँ साना साना भएर हामी खेलेको हो।
कसैलाई पुछ्नु दाइ।
होइन तपाईँ जम्मा 2 इन्चीको हो र सानो भनेको 7 फिटको मान्छे सानो हुन्छ तेजनजी।
तपाईँ कस्तो हावा प्रश्न गर्नुहुन्छ है यत्रो मिडियाको अगाडि तपाईँ यार, लाज लाग्दैन तपाईँलाई?
होइन तपाईँको गीत हिट बनाउँछ नि, आज गीत हिट बनाउँछ नि चुप्पा चुप्पा,
के दुई त्यो त गीत त तपाईँको
ओइ चुप्पा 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 नभई हो, ए के अरे, अँ चुप्पा नभई हुन्न होइन।
चुप्पा होइन, ओइ चुम्मा चुम्मा हो।
ए अँ ओइ चुम्मा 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 नभई हुन्न कलौटे दाइ।
ए मेरो चाहिने
एकचोटि सिन सहित एकदम त्यो फिल सहित जाऊँ न दुईजनाले, कस्तो देखिँदो रहेछ क्या आज तपाईँहरू।
होइन, भिडियोमा कसरी गर्नु भएको थियो त्यो त दर्शकहरूलाई देखाइदिनु पऱ्यो नि त तपाईँहरूले।
यस्तो छ
अब त्यो यस्तो छ, अब यहाँ पनि फेरि त्यही भिडियो नै सुट गर्ने भए त गर्न मजा आउँथ्यो
भिडियो
होइन सुटिङ
होइन?
त हो नि, के गरेर देख्नु भएको छ यत्रो क्यामेराले? भिडियो सुट त हो नि।
के भात खाइराखौँ तेजनजी हामीले हे?
भात त्यही नखुवाएरै हो, भात खुवाउनु भयो त
ओके ल 3 2 1 गो ल।
ल
के गर्ने भने
तपाईँको शब्द गाउनु न।
यो शब्दै आएन कि मलाई। शब्द आउने भने मैले कति गाउने मान्छे हुँ यार।
होइन फिल्डमा जाऊँ न, हाम्रो गीत बजाइदिउँ ल मोबाइलबाट, फिल्डमा जाऊँ न एकचोटि गीतको फिल्डमा कतिको।
कि तेजेन्द्रजी फिल होइन थोरै चाहिन्छ।
त्यो हुँदैन हुँदैन, त्यो हुँदैन हुँदैन, त्यो म फिल्डमा जान सक्दिनँ अहिले
तपाईँ गीतको भावनामा डुब्न सक्नुहुन्छ कि हुँदैन भनेर?
बुढी रिसाउनु भएको अरे कि, अनि फेरि झन् रिसाउनु भयो भने
होइन भाउजू त्यस्तो हुनुहुन्न, भाउजू बुझ्नुहुन्छ, भाउजूले, भाउजू त्यस्तो हुनुहुन्न, भाउजूलाई मैले पनि भेटेको छु, त्यस्तो हुनुहुन्न भाउजू चाहिँ।
होइन, त्यस्तो छैन, म जिस्केर भने हो, त्यति त त्यतिसम्म त भन्नुपर्छ। उहाँहरू नै जानुभएको थियो मलाई कुरा गर्नलाई, बहिनीहरू नै मलाई यो म्युजिक भिडियोमा चाहिँ
अँ अस्ति कुरा गर्नु
ए भनेपछि सबै
बहिनीहरू अनि हाम्रो जीवन सरले चाहिँ गएर आज भोलि गर्ने भन्दाखेरि म आतुरी भयो। अनि मेरो चाहिँ जे होस् अलिक ठुलो लगानीमा, अलि धेरै लगानीमा म्युजिक भिडियो भएको भनेको धेरै खेलेँ यत्रो, अनि यही भिडियोमा अलि धेरै लगानी भयो।
तपाईँले त 1 लाख लिनु भयो अरे भन्ने सुनेको थिएँ,
1 लाखको कुरै नगर्नु, यहाँ दामको कुरा नगर्नु न हजुर।
के फ्रीमा खेलिदिनु भयो र?
अब फ्रीमा त अब अहिले समयमा को पो खेल्छ र, हामीलाई कसले के गर्ने हो र होइन। आफूले काम गरेको पारिश्रमिक त लिनै पर्छ। अब थोरै धेरै ल्याइन्छ जे होस्, अब बिना पैसा त कोही पनि खेल्नेवाला छँदै छैन। अब मलाई त थाहा छैन, खुलाउनै मिल्दैन।
कति पैसा लिएर खेल्नुभयो खुलाइदिनु नि त तेजेन्द्रजी।
मिल्दैन मिल्दैन, यस्तो कुरा आएर मिडियामा
मिल्दैन त, तपाईँले लिएको पारिश्रमिक खुलाउन नमिल्ने भन्यो।
मिल्दैन। अब तपाईँलाई अनि मैले यो गरेँ त्यो गरेँ सबै सिकाइदिनु भन्नुपर्छ भने कस्तो कुरा गर्नुहुन्छ
सबै कुरा भन्नुपर्छ र मिडियामा आएर
होइन
यार
होइन, त्यो त अराउन्ड हुन्छ नि।
होइन
तपाईँ, कस्तो हावा हावा कुरा गर्नुहुन्छ।
होइन होइन
अनि मैले भर्खर के खाएर आएँ त्यो पनि भन्नुपर्ने तपाईँलाई?
होइन होइन होइन
50,000 लिनुभयो।
अनि म कतिचोटि टोइलेट गएँ बाथरुम गएँ त्यो नि भन्नुपर्ने तपाईँलाई? कस्तो कुरा गर्नुहुन्छ यार, कस्तो कुरा
कलाकार भएपछि भन्नु परेन, डाइरेक्ट भएको छ कि
तपाईँ
गर्नुहुन्छ यार तपाईँ यार,
तपाईँलाई?
सार्वजनिक व्यक्तित्व होइन, तपाईँ सार्वजनिक व्यक्ति भइसकेपछि तपाईँले खुलाउनु पर्छ।
कस्तो कुरा गर्नुहुन्छ यार तपाईँ?
खुलाउनु हुँदैन यस्तो
हुँदैन त्यस्तो
यो भिडियो हेर्ने अरू पनि त दर्शकहरू तपाईँलाई भिडियो खेलाउन कति लिएला तेजेन्द्रले भनेर मनमा हुनसक्छ, काम लाउन
कुराहरू,
70,000 हो,
होला।
होइन। तपाईँले माया दिनुभयो भने त मलाई त माया गरेर 1 करोड दिए पनि नाइ भन्दिनँ कि। कस्तो कुरा गर्नुहुन्छ यार?
70,000 लिनुभयो हो तपाईँले।
होइन मैले कति पनि ल्याएको छैन।
ऋतुजी तपाईँले कति लिनुभयो?
ए तपाईँ करोड
भन्दिनँ यस्तो कुराहरू।
कति ल्यायो तिमीले?
खुलाइदिनुहोस् न, कि फ्रीमा गरिदिनु भयो आफ्नै साथीहरूको भनेर?
तिमीले कतिमा ल्यायो?
म किन भन्नु यति लाग्यो भनेर भन्दिनँ म चाहिँ।
कतिमा खेल्यौ तिमीले?
होइन, त्यहाँनिर तपाईँ गाडी खाइ, गाडीको कुरा गर्नुहोस् त, तपाईँ गाडी खाइ
मलाई भन न। अब गाडीको र साडीको कुरा गर्न हुँदैन भाइ।
छ्याइ तपाईँले
साडी कतिखेर फुस्किन्छ अनि गाडी कतिखेर फुस्किन्छ थाहा हुँदैन। हेर्नुहोस्
गुर्किन्छ।
भने तपाईँले चाहिँ समाजलाई चाहिँ नराम्रो सन्देश मात्रै दिने जहिले पनि।
समाजमा म त्यस्तो नराम्रो तपाईँले जस्तो सोध्नुहुन्छ त्यस्तै बोल्ने हो भने त त्यो हुन्थ्यो।
होइन, तपाईँ म गाडीको साहु भनेर हिँड्नु भएन पोहोरसम्म।
अब म गाडी दोरीको साउ अहिले पनि हो त के हो, तपाईँलाई सबै देखाउन पर्छ भने?
होइन, मुखले मात्रै साहु हुने भए त तपाईँले भन्नुहुन्थ्यो होला नि अरू पनि साहु।
अब तपाईँलाई अनि म हो भने तपाईँ आउनु न दिनदिनै मेरा काम गर्न आउनु, म्यानेजर राखिदिउँला, के गफ गर्नु लाग्यो?
होइन, कहाँ छ तपाईँको दोरी, कहाँ छ भन्नुहोस् त, कहाँ काम गर्नुहुन्छ तपाईँले?
तपाईँ आउनु ल, आउनुहोस् कोटेश्वरमा आउनुहोस्, रानीमहल दोरी कहाँ हो भनेर सोध्नुहोस्, त्यहाँ आउनुहोस् तेजेन्द्रको दोरीमा, अनि तपाईँलाई म नोकर राख्छु।
त्यता तेजेन्द्र त गेट पाल्यो भन्छन् त्यहाँको साहुले त।
ल कस्तो कुरा गर्नुहुन्छ? तपाईँलाई म पालेर तपाईँको त यार सेम देखिन्छ यार, पालेर
होइन, त्यहाँको साहुले त्यही भन्छ, तेजेन्द्र त यहाँ यसो हल्लिन आउने गेट पाल्यो,
यतिकालाई त बन्सर ठिक हुन्छ।
हाम्रो दोरीमा बिजत गर भन्छन् उहाँहरूले।
होइन तपाईँ आयो भने त झन् बेजेत होला। अब म भनेको दोरीमा त्यति माया गर्नुहुन्छ, यस्तो मजाको कुरा भइहाल्छ होइन।
होइन, मजाको होइन, तपाईँबाट समाजले के सिक्ने क्या त्यो भनिदिनुहोस् न आज।
तर समाजले मबाट अलि राम्रो राम्रो काम गर्न सिक्ने, नराम्रो काम गर्न नजान्ने होइन, राम्रो काम गर्न पर्यो, त्यो सिक्न पर्यो क्या।
पर
मेरो भनाइ।
होइन, समाज भड्काउने, अराजकता गर्ने, नचाहिने कुरा गर्ने त्यो राम्रो कुरा हो।
अहिले नेपालमा कहाँ छ र समाज? समाज नेपाल त छैन, समाजको कुरा त्यस्तो स्थिति भइसक्यो देश।
होइन, तपाईँ के अहिले भारतमा हुनुहुन्छ त्यसो भने?
तपाईँ हावा हावा कुरा गर्दै हुनुहुन्छ यार। समाज के हो? समाज कहाँ छ?
तपाईँ नेपालमा भएर नेपालमा होइन भन्ने,
देख्नु भएको छ कहीँ समाज?
होइन, समाजमा नबसी तपाईँ कहाँ बस्नु भएको छ त?
मेरो यो गीतको विषयबाट ल्याएर तपाईँ राजनीतिलाई हान्न
अँ भनेको यार
होइन, मैले राजनीति हान्न खोजेको होइन, तपाईँले समाजमा अराजकता भित्राउनु भयो, समाज भड्काउने काम गर्नुभयो।
धक्को हान्न नखोज्नुहोस् हेर्नुहोस्। त्यो अराजकता भित्र चाहिँ सबैजनाले हाम्रो गीत हेरिदिनु होला भन्छु कि अराजकताभित्र।
कहाँ गएर हेर्ने तपाईँको गीत?
हाम्रो चाहिँ जीवन केसी अफिसियल युट्युब च्यानलमा आएको छ, त्यहाँ गएर हेर्ने।
अनि रितु त अमेरिका जाने कुरा थियो त, के भइरहेछ?
जाम लाने बिस्तारै।
पहिला बोयफ्रेन्ड, अहिले फेरि दाइ बहिनी हुन थाल्नु भएछ।
होइन, कोही जापान जाने, कोही अस्ट्रेलिया जाने।
दाइबाट चाहिँ सुरु हुने हो त। अनि अब चाहिँ पहिले चाहिँ अब गर्लफ्रेन्ड थियो, अब चाहिँ दाइ बहिनीबाटै सुरु हुने हो, अगाडि बढ्ने हो।
पहिला गर्लफ्रेन्ड तपाईँ? ए
अँ होइन, त्यतिकै जिस्केर भन्नुहुन्छ बहिनी, त्यस्तो होइन।
ए
होइन, त्यही चाहिँ जापान जाँदै तपाईँ अस्ट्रेलिया जाँदै के हो राज?
अमेरिका।
अमेरिका जाने राज।
अमेरिका
को
टिकटकको कुरो मिल्यो।
तर तपाईँ जापान जाँदै हुनुहुन्छ अरे।
टिकटकको अँ त
रितु अमेरिका जान लागेको हो?
अँ
ज्वाइँ उतै हुनुहुन्छ त?
मलाई ए त्यो पहेँलो टालो बान्नेवाला,
ऋतु अनि त्यो टिकटकको कुरो मिल्यो?
त्यो त पहेँलो टालो त हाम्रो पशुपतिमा बस्ने जोगीहरूले बाँध्छ नि त होइन र?
हजुर कुरो अँ मिलिसक्यो।
मिलिसक्यो।
तपाईँ टिकटकमा एकदम कराउनुहुन्छ नि, एकदम तुच्ची शब्दहरू, के हो त्यो?
अनि चाहिँ किन मलाई आएर गाली गर्ने?
होइन, सामाजिक सञ्जालको त्यो दुरुपयोग गर्न पाइन्छ त्यसरी?
तिनीहरूले मलाई के न के
तपाईँले एन्सर दिनै सक्नुहुन्न, समाजमा खालि अराजकता भित्राउने अनावश्यक बोलेको छ।
अराजक होइन कि तिनीहरू मलाई गाली गर्नु भने मैले चाहिँ तिनीहरू गाली नगर्ने हुन्छ?
होइन, तपाईँले त्यो बोलेको शब्द बाबुआमासँग बसेर हेर्न सक्नुहुन्छ?
धेरै नबोल्नु फेरि मुख फुराइ
यो
होइन, म पुरानो कुरा होइन त, बाबुआमासँग बसेर हेर्न सक्नुहुन्छ? के सिक्ने समाजले?
दिमाग खराब पारा नसँग नै फेरि मेरो
ए आवेशमा नआउनु आउनु हुँदैन, यत्रो अगाडि क्यामेरा अगाडि त्यस्तो आवेशमा
जे मन लाग्यो त्यही बोलेको छ, अनावश्यक गरेको छ, के गरेको छ।
होइन होइन, तपाईँ यति एकदम अराजक हुनुभयो, म सोध्छु है।
आउनुहुन्न।
अराजक छ।
होइन, अराजक होइन, उहाँले देखाउनु भयो नि त टिकटकमा छाडा बोल्नुभयो, त्यसरी बोल्नु पाइन्छ?
छाडा मैले मात्रै बोलेको छु र सारा दुनियाँ बोल्छ छाडा, दिमाग खराब नगर्ने फेरि
ए
होइन, तपाईँको अन्तर्वार्ता हुनुहुन्छ नि, त्यो क्यामेराले खिचिरहेको छ, विचार गर्नु नि, फेरि 15वटा।
होइन, तपाईँ कतिको सामाजिक व्यक्तित्वले
खिचे के भयो त अनि?
अब त्यो सुन्नु न, अब त्यो दुनियाँ मान्छे बौलाएर हिँड्यो भन्दैमा तपाईँ पनि बौलाएर हिँड्ने?
छाडा दुनियाँले बोल्छ, सारा मैले मात्रै बोलेको छु। अनि मेरो लाइनमा आएर किन मलाई मुख छान त? अनि मेरो लाइनमा आएर
होइन, तपाईँ साइबर क्राइम जानुहोस्,
तपाईँले
रिस उठ्ने
कानुनी प्रक्रिया छ नि त्यसरी।
किन चाहिँ तपाईँले त्यस्तो लुगा लाएर टिकटकमा बस्नुभयो मुख छान्न हुने गरी? तपाईँ अलिक राम्रो लुगा लाएर बस्नु सभ्य भएर
कुन कुन के म नाङ्गै बसेको छु र के टिकटक लाइभमा?
होइन, तपाईँलाई गाली गरे, अनावश्यक कमेन्ट गरे भने सम्बन्धित
तपाईँ हेरि नसक्नु पारेर बस्नुहुन्छ।
धेरै त्यस्तो नबोल,
निकाय छ, कानुनी प्रक्रिया छ, साइबर जानु न तपाईँ। समाज भड्काउन पाइन्छ त्यस्तो बोलेर?
समाज मैले कहाँ भड्काएँ? तपाईँ चाहिँ यहाँ नभड्काउनै आएर फेरि उता जानु काम छैन तपाईँको।
मैले भड्काएको छैन, तर तपाईँले भड्काउनु भयो नि।
तपाईँले कानुनी
जेपाइदिए
बहिनीलाई आवेशमा आउनु
माध्यम किन जानु भएन त?
होइन, त्यसरी चाहिँ अहिले साइबर जानुहुन्छ केही समस्या पऱ्यो भने तपाईँ
नगराउनुहोस् त तपाईँहरू।
तपाईँले लगाएको लुगाको अनुसारले गर्दा नेपालमा त बलात्कार बढिरहेछ भन्ने त अहिले समाजमा।
पनि त सुन्नु न।
कुन लुगाको बलात्कार भयो?
ओ हावा कुरा नगरौँ न बिचरा यार, दाजुबहिनी बसिरहेको छाडा छाडा प्रश्न गर्दैन यार साथीहरू यार, यस्तो नगरौँ न यार बिचरा।
छाडाहरू
अनि
रितुलाई अलि सिरियस नगराउनु है, मैले भनेको छु।
सुन्नु न, यो चुप्पा चुप्पाको कुरा हुँदा तपाईँको चाहिँ होइन 14 वर्षको उमेरको अनुभव भयो। रितु चाहिँ कति के हो रितु अनुभव छ?
तपाईँले पहिलोपटक कहिले चुप्पा गर्नुभयो?
ल
एक वर्षमा हुँदाखेरि, एक वर्ष हुँदाखेरि गरेको नि
आमाले
हो
मम्मीसँग।
होइन, प्रेमीसँग भने, प्रेमीसँग।
गुड,
प्रेमीसँग गर्नु
कहाँको प्रेमी? तपाईँ बिचमा प्रेमी कुरा नगर्नु नि यार।
तपाईँहरू जोडी हुनुहुन्छ नि, म्युजिक भिडियोको जोडी होइन दुईजना?
तपाईँले ल तपाईँले कति वर्षमा गर्नु ल भन्नु चुप्पा, ल
हो,
होइन, मेरो कुरा होइन, तपाईँहरू म्युजिक भिडियोको जोडी हो कि दुईजना?
भन्नु त म्युजिक भिडियो।
अहिले रिलको जोडी,
अनि राम्रो कुरा सोध्नु न, के सोध्या त कति वर्षमा गऱ्यौ?
रिलको चाहिँ जोडी हो।
दिमाग
रिलको जोडी हो नि तपाईँहरू अहिले।
हामी चाहिँ दाजुबहिनी हो वास्तवमा होइन।
उहाँको प्रेमी नै अमेरिकामा हुनुहुन्छ भने।
ए
त्यो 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 पहेँलो टालो बाँधेर मुखा आएको बोल्नेवाला होला नि ज्वाइँ साहब हो। त्यस्तासित सङ्गत नगर है, मैले नि भनिदिन्छु यो त हो यार।
होइन है, कोही पनि होइन।
र बोलेर यार मलाई लाज लाएर लाइभ हेर्दाखेरि
अन्त जाठा यार, यस्तो इन्टरभ्यू दिन्छ नि झारेहरू दिमाग खराब भक दिएर म थल यहाँ
यो आऊ क्या आऊ, होइन जिस्के आऊ, आऊ क्या आऊ, आऊ न आऊ बस, नफाला नफाला न,
माइक
म दिएँ भयो झारेर
यहाँ आऊ, यहाँ आऊ न, यहाँ आऊ।
तपाईँ दिनुमा आउँदिनु भयो।
अब उता रिसाउन बनाइहालेँ। अब साथीहरू यस्तो नगरिदिनु न यार,
तपाईँहरू यस्तो अलिकति
राम्रो हुन्छ त, राम्रो भयो।
नगरिदिनु क्या यार, भन्नुहुन्न सबै कुरा।
तपाईँले त ज्वाइँको कुरा नगर्नु नि त, बुढाहरू जस्तो लाग्यो।
अब मलाई के थाहा त, त्यही भएर त मैले जे देखेँ त्यो नाम थाहा हुनु परेन मलाई।
कहाँ पहेँलो फेटा भनेर।
हो त, पहिलाको त्यो बाँधेर बस्ने गुरु भनेर बसेको थियो होला।
यसो त्यो पहेँलो भित्र चाहिँ काटिदिनु क्या?
तिनी काटिदिनु है नराम्रो, साथीहरूले हाल्दैन त्यो चाहिँ नहाल्नु।
होइन, पहेँलो तपाईँले ज्वाइँलाई त्यसो नभन्नु है, ज्वाइँलाई त्यसो नभन्नु है बुढा।
म ज्वाइँ स्वाइँ कोही पनि चिने छैन अहिलेसम्म, उसको बिहे भएको छैन।
को को ज्वाइँ यार, ज्वाइँ नभन्नु न, रिस उठ्छ।
अनि म ज्वाइँ स्वाइँ चिन्दिनँ कोही पनि,
नाम नलिनु क्या
ल त ज्वाइँको कुरा नगरौँ है, ज्वाइँको कुरा नगरौँ।
त्यही भएर नचिन्ने भएर त भने त मैले अनि पहेँलो टालो सालो बान्ने भने, नत्र त भन्ने थिएन
ल इन हान्यौँ यो गायक गायिकाको लय शब्दको कसले गरे हो त्यो सम्झ्यौँ।
हो त्यो कुरा सोध्नु नि त, जे पायो त्यही गर्माछ गऱ्यो।
ल जाउँ ल।
ल त्यही इन गरिदिनु।
अनि त्यसले चाहिँ गीत कसरी हेर्न सकिन्छ, के हो गीतको बारेमा थोरै भनिदिनुहोस्। अब गायक गायिका को हो, के हो, लय शब्द कसको हो?
गीत चाहिँ एकदम हेर्न सकिन्छ, मोबाइलमा ट्याक्क आउँछ, हाँस्नुहुन्छ फेरि फेरि हाँस्नु फेरि भन्दै मोबाइलमा आउँछ, Jeevan KC official YouTube च्यानलमा आउँछ।
official
मोबाइलमा ट्याक्क गएर त्यहाँ जीवन केसी युट्युब च्यानलमा गएर हेर्नु होला। हाम्रो जीवन केसी सरकै सर्जक उहाँ चाहिँ सबै हो, सबै शब्द सङ्गीत सबै उहाँकै हो, उहाँले गाउनु भएको छ, जीवन सरले नै गाउनु भएको छ। अनि जीवन केसी युट्युब च्यानलबाटै आएको छ।
तपाईँलाई गायकको आवाज कस्तो लाग्यो?
गायकको आवाज त अब खासै राम्रो त होइन, तर चाहिँ मलाई राम्रो लाग्यो, म आफ्नै अब खेलेको हो।
राम
अनि तपाईँ आफैले गाउनु पर्छ नि, नराम्रो लागेको भए।
अब मलाई थाहै थिएन यो गीतमा खेल्छु भन्ने, म एकदम
अनि कोइलीको जस्तो स्वर छ नि तपाईँको।
कोइलीको जस्तो त छैन, अलि ठिकै ठिकै हो, त्यति छैन।
स्वर नभए नि मान्छे हुन्छ।
पहिले।
ल सम्झ्यौँ
जे होस् खुइलीजीले पनि गाउनु भएको छ, कलाकार लेडिज चाहिँ हाम्रो होइन।
हुन्छ, अब अन्तिममा गीत सुन्दै हामी बिदा हुन्छौँ। एकदम राम्रो गीत आएको छ, शुभकामना तपाईँहरूलाई।
एकदम धेरै धेरै धन्यवाद छ। नराम्रो कमेन्टहरू गर्नको लागि छेकिदिनु होला तपाईँहरूले, टाइटल मिलाएर ल्याइदिनु होला भन्दै अहिलेलाई छुट्टिनु।
Thank you.
Thank you, धेरै धेरै धन्यवाद।
Thank you. ल यस्तो गाली आउँछ, यस्तो गाली आउँछ।